नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छ। कानुनभन्दा माथि कोही छैनन्। ती कानुनको पालना गराउने निकायहरू पनि छन्। तर पनि कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको चाङ छ। त्यसैले विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर जागृत छौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका खाली जग्गा भेटिन समेत गाह्रो छ। निजी जग्गाहरू त भेट्नै सकस छ। बाँकी रहेका सार्वजनिक जग्गाहरू पनि व्यक्तिको नाममा पार्ने र भवन बनाएर व्यवसाय सुरु गरिहाल्ने प्रवृत्ति मौलाएको छ। खुलमखुल्ला सार्वजनिक जग्गा बेच्ने यो कुनै पनि रूपमा सही कुरा हुनै सक्दैन। खुल्ला चौरमा अनुमति बेगर बन्दैछ भवन, निर्माण सामग्री जफत गर्दा पनि टेरेन महानगरलाई। आखिर कसले किन बनाउँदैछ बीच मैदानमा भवन? खाली जग्गा देख्ने बित्तिकै घर टहरा बनाएर बस्ने, व्यवसाय गर्ने छुट कसैलाई छैन। काठमाडौँमा यस्तो प्रवृत्ति पछिल्लो समय घट्नुको साटो बढिरहेको छ। त्यसमध्येको एउटा प्रवृत्ति हो बस पार्क नजिकै बन्दै गरेको पक्की टहरा। राजधानी काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडा नयाँ बस पार्क नजिकै बुद्ध मलको अघिल्तिर खाली मैदानमा अनधिकृत रूपमा भवन बन्दैछ। भवन बनाउने व्यक्तिले जग्गा आफ्नो हो भनी दावी गर्छन्, तर उनीसँग जग्गा धनी पूर्जा छैन। धनी पूर्जा नभएपछि महानगरपालिकाबाट नक्सा पास हुने कुरै भएन।
यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 मा पर्ने नयाँ बस पार्क र माछा पोखरीको बीचमा पर्ने बुद्ध मल अघिल्लोतिरको जमिन हो। विष्णुमती नदी किनारमा रहेको यो जग्गा काठमाडौँ महानगरपालिकाको अधीनमा छ, तर खाली जग्गाको बीच भागमा बनिरहेको छ एउटा भवन। तपाईलाई लाग्ला सार्वजनिक जग्गामा सरकारी कार्यालय प्रयोजनका लागि भवन बन्दैछ, तर कुरा त्यसो होइन। यो त व्यक्तिगत प्रयोजन, त्यसमा पनि एकजना व्यक्तिले व्यवसाय सञ्चालनका लागि यो भवन बनाउँदैछन्। हामी यहाँ आइपुग्दा मिस्त्रीहरू धमाधम काम गरिरहेका थिए। अघिल्तिर 46वटा सटर निकालिएको छ। बुद्ध मल अघिल्तिरका सटरहरू वित्तीय संस्था सञ्चालनका लागि भाडामा दिइसकेको छ। अर्कोपट्टि भागको 7 सटर मध्ये पनि एउटा सटरको काम सकाएर होटल चलाउन सुरु गरिएको छ। अरू सटरको काम सकाउन यति बेला धमाधम कन्क्रिटको काम भइरहेको छ। खुल्ला चौरको बीचमा बन्दै गरेको यो भवनले थुप्रै प्रश्नहरू जन्माएको छ। प्रश्नहरूको जवाब खोज्दै जाँदा यो भवन बालाजुकै स्थानीय मनोज कुमार महर्जनले आफूले बनाइरहेको बताएका छन्।
त्यो त सरकारले सरकारकै उसमा कार्यालयमा गएर पनि हेर्न सक्ने चिज हो। यो चाहिँ मेरो भागको होइन, यो हाम्रो पुर्खेली जग्गाको, यो सबै हाम्रो यो चक्रपथ सबैको पुर्खेलीमै थियो। अब सब चक्रपथ सबै पऱ्यो, हाम्रो बाँकी भएको चाहिँ यति मात्रै हो। यो हाम्रो अहिले हामीले यो नापी विभागमा गएर फिल्ड उतार्दाखेरि चाहिँ एक आना समथिङ बाँकी भएको चाहिँ जग्गा यति हो। यहाँ चाहिँ धेरै कम्प्लेन चाहिँ आयो, यो बाटोमा पऱ्यो, बाटोमा पऱ्यो। तपाईँले हेर्दाखेरि सिधै हेर्दाखेरि बाटोमा परेको ठाउँ नपरेको थाहा हुन्छ होइन। अब पछि अब खोलाको रिङ रोड पनि आउनु भयो, रिङ रोड छँदैछ होइन।
यसरी महानगरपालिकाभित्र भवन बनाउन महानगरको नक्सा पास जरुरी हुन्छ। त्योभन्दा पहिले जग्गा आफ्नो नाममा हुनै पर्यो। जग्गा धनी पूर्जाका बारेमा सोद्धा उनले जग्गा आफ्नै नाममा छ त भने, तर पूर्जा हेरौँ न त भन्दा कहिले वकिलकोमा छ त कहिले मोहियानी हकको जग्गा हो, आफू तलसिङ भएकाले धनी पूर्जाको नक्कल मात्रै छ भनेर तर्किए।
नक्सा मसँग नक्सा हुनुपर्ने कि यो त सरकारसँग नक्सा हुनुपर्ने चिज हो नि त।
होइन, त्यसको लाल पूर्जा त तपाईँसँग हुनुपर्ने, अहिले देखाउन सक्नुहुन्छ?
लाल पूर्जा त छ अहिले मसँग चाहिँ। अहिले म यो आफ्नो नामसारी भएको छ नि, यो बाउको नाममा छ होइन।
बाउ बित्नु भइसकेको छ। अब म चाहिँ नाम सरेको म वकिलमा दिइरहेको छु। अब म फोटोकपी पनि हामी यो घर भट्केर हामी यहाँ अहिले भर्खर भर्खर बस्न आएको मात्रै हो। हामी खास बसिरहेको चाहिँ बालाजु चौकीनिर हो। त्यहाँ पनि हामी अब यो भूकम्पको घर भट्केर त्यतिकै छ, त्यहाँ बनाउनु पाएको छैन। अनि हामी चाहिँ यहाँ आएर बसेका छौँ। यहाँ हाम्रो यता पछाडि छ बसेको। यो चाहिँ हाम्रो अलि घरि खानुलाई हामीले अलि यो पहिले यहाँ खाली नै थियो, हामीले बनाएको थिएन। यहाँ रुखहरू थियो, सबै यहाँमा खाटेहरू आएर बस्ने, फोहोर गर्ने, अब खोला छेउ भएको सबै फोहोरहरू फाल्ने होइन। अब
तर सुन्नु न, राज्यले चाहिँ के गरेछ भने अब महानगरपालिकाले चाहिँ यसरी सार्वजनिक स्थलमा यसरी टहरा बनाउन नपाउने, व्यवसाय गर्नलाई एउटा निश्चित समय ठाउँ तोकिदिएको छ, फुटपाथमा त व्यवसाय गर्नलाई महानगरपालिकाले रोक लगाएको छ भने तपाईँले चाहिँ यसरी टहरै बनाउँदाखेरि त्यो त अवैध देखियो नि।
होइन, अवैध कुरा भएन, हाम्रो आफ्नो जग्गामा बनाएको हो होइन, हामीलाई थाहै तहरा पनि होइन, हाम्रो अस्थायी नै तहरा बनाएको हो।
जग्गा धनी पूर्जा नभएपछि नक्सा पासको कागज हुने कुरै भएन। त्यही पनि मनोज महर्जनले बालाजु रिङ रोडभित्रै खुल्ला चौरमा धमाधम घर बनाइरहेका छन्। करिब 2 महिनादेखि सुरु भएको यो कार्य अझै रोकिएको छैन। स्थानीयको बुझाइ अनुसार उनले यो भवनका सबै सटरहरू भाडामा दिएर मनज्ञ आम्दानी गर्ने बाटो बनाएका छन्। विधिसम्मत व्यवसाय गरेर आम्दानी गर्ने सबैलाई छुट छ, तर सरकारी जग्गालाई आफ्नो जग्गा हो भन्दै अवैध घर टहरा बनाएर व्यवसाय गर्नु मनपरीको पराकाष्ठ हो। यदि उनले भने जस्तै आफ्नै जग्गा हो भने जग्गा धनी पूर्जाले प्रमाणित गर्न सक्नुपर्छ र नक्सा पास गराएरै कन्क्रिटको काम गर्न जरुरी छ। तर उनले यसको पुष्टि न महानगरपालिकालाई गराउन सकेका छन्, न अरू कुनै उपाय अपनाएका छन्। उनले यसलाई भवन नभई टहरा मात्रै भएको बताएका छन्। तर कन्क्रिटयुक्त बन्दै गरेको यो दृश्यले टहरा मात्रै हो भन्न सकिँदैन। जग्गाका बारेमा स्पष्ट जवाफ दिन नसकेका महर्जनलाई कानुनमाथि सिधै लात मारेर खुल्लम खुल्ला अवैध कार्य गर्न कसले संरक्षण गरिरहेको छ, प्रश्न उब्जिएको छ। यसरी खाली जग्गामा व्यक्तिको मनपरी बढ्दै जाने हो भने विधिको शासन एकादेशको कथा बन्न सक्छ। सडक पेटीमा मजदुरी गरेर रोजीरोटी चलाउने झोले व्यापारीलाई उठीबास लगाउने महानगरपालिकाले यो र यस्तै अरू ठुल्ठुला मिचाहरूलाई किन हस्तक्षेप गर्न सक्दैन? बस पार्क नजिकको यो दृश्यले यही प्रश्न गरिरहेको छ।
राजधानीमा यसरी धेरै ठाउँमा सार्वजनिक सम्पत्ति हडपेर व्यक्तिहरूले राज गरिरहेका छन्। यो प्रवृत्ति नयाँ बस पार्क अघिको यो ठाउँमा पनि देखिँदैछ। होइन भने उनले दावी गरे अनुसार जग्गा धनीपूर्जा देखाउन किन अप्ठ्यारो? आफ्नै जग्गामा नक्सा पास नै गरेर निसङ्कोच घर बनाए हुन्न र? दर्शकवृन्द, यस्ता गतिविधिको नियन्त्रणका लागि महानगरपालिकाले महानगरीय प्रहरीलाई जिम्मेवारी दिएको छ। त्यति मात्र होइन, वडादेखि नगरपालिकासम्म जनप्रतिनिधिहरू चुनिएका छन्। के यस्ता विकृति रोक्न उनीहरूले भूमिका खेल्नु पर्दैन या उनी जनप्रतिनिधिहरूको संरक्षणमा यस्ता गतिविधि मौलाइरहेको छ? वडा अध्यक्षकै संरक्षणमा सार्वजनिक जग्गाको दुरुपयोग, बहाना भुकम्प पीडितको वास, यथार्थ व्यवसाय। नगर प्रहरीले पनि रोक्न सकेन पक्की टहरा निर्माण।
महानगर क्षेत्रभित्र यसरी भवन बनाउन सम्बन्धित व्यक्तिले ओडा कार्यालयको अनुमति लिनुपर्दछ, तर कुनै प्रक्रिया नपुर्याएको यो अवैध टहराका लागि ओडा अध्यक्षले समेत संरक्षण दिएको पाइएको छ। कागजी प्रक्रियामा केही नदेखिएपछि काठमाडौँ महानगरपालिकाको 16 नम्बर ओडा कार्यालय रहेको सोह्रखुट्टे स्थित ओडा कार्यालय पुगेर बुझ्दा ओडा अध्यक्ष मुकुन्द रिजालले भूकम्प पीडितलाई तत्कालका लागि बस्न यो जग्गा उपलब्ध गराएको जवाफ दिए।
भुकम्प गइसकेपछि बालाजुको 22 धारा पुलिस चौकीको लाइनमा भएको एकजना 84 वर्षको आमा, विवाह नगरेको एकजना छोरी, लगभग 40 वर्ष 35 वर्षको हुनुहुन्छ होला, उहाँ दुईजनाको घर पनि भत्कियो र भत्किएको त्यो घर भएको ठाउँमा उहाँहरूले घर बनाउने अवस्था नरहेको बाटो एक्सटेन्सन भएको हुनाले उहाँहरूको बुद्ध महलसँगै आफ्नो निजी जग्गा छ भनेर उहाँ टहरो बनाउनु भएको छ भन्ने कुरो जानकारीमा आएको छ। र महानगरपालिकाको प्रहरी दुईचोटि हटाउन गएको थियो। महानगर प्रहरी हटाउन जाँदाखेरि उहाँहरूले आफ्नो घर भत्किएको र अहिले अस्थायी रूपमा हामी बसेका हौँ, जस्ताको टहरो हालेका हौँ र उहाँहरूले पूर्जा भयो कागज शुद्ध ल्याएर चाहिँ वडामा देखाउनु भएको थियो।
एकजना बुढी आइमाई मान्छे आउनुभएको थियो 80 देखि 82 वर्षको, र उहाँको छोरी एकजना आउनुभएको थियो।
उनका अनुसार भुकम्प पीडित वृद्ध वृद्धाका लागि यो टहरा निर्माणका लागि अनुमति दिइएको हो, तर यो सब बहाना हो भन्ने तथ्य यो दृश्यले देखाउँछ। होइन भने आधा दर्जन सटर सहितको कोठा बनाएर व्यवसायका लागि भाडामा बिक्री किन गरियो? यस्तो प्रश्न गर्दा रिजाल भन्छन्, म मनोज कुमार महर्जनलाई चिन्दिन,
मैले मनोज कुमार महर्जन भन्ने मानिस म चिन्दिनँ।
तर यो भवन आफूले बनाएको महर्जनको भनाइ छ। र अर्को कुरा, भुकम्प पीडितलाई अस्थायी रूपमा बस्न दिइएको यो जग्गामा अहिले भवन बनिसकेपछि जग्गा आफ्नै निजी भएको तर्क गरिरहेका छन् महर्जनले। स्थानीयको बुझाइ अनुसार यसरी टहरा निर्माण गर्न ओडा अध्यक्षले नै सहयोग गरिरहेका छन्। यस बारेमा बुझ्न जाँदा त ओडा अध्यक्ष रिजालले आफ्नो गल्ती ढाकछोप गर्न हुन सक्छ, यस्ता सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घर राजधानीमा अरू थुप्रै रहेको भन्दै यो सामान्य विषय भएको तर्क गरे।
र अन्य 16 वडाभित्र भएका अनाधिकृत रूपमा बनेका घर टहराहरू बुढाबुढीको मात्रको कुरा गरेको छ। यो चाहिँ सम्पूर्ण महानगरपालिकाभित्रका अनधिकृत रूपमा बनेका ठाउँ पनि गरिदिनुको लागि म माउन्टेन टिभीलाई अनुरोध गर्दछु।
ओडा अध्यक्षले यस्तो लाचार जवाफ दिएका छन्। कानुन सम्मत नभए हटाउँछु भन्न त कता हो कता, बरु यस्ता कार्य राजधानीमा थुप्रै भइरहेको भन्दै व्यक्ति विशेष संरक्षण गर्नु स्वाभाविक भएको तर्क गरे। घर बनाएको बेलासम्म भुकम्प पीडितलाई सार्वजनिक जग्गामा तत्कालका लागि आश्रय दिनु स्वाभाविक विषय हो। भुकम्प पीडितप्रति हाम्रो पनि समवेदना छ र भुकम्प पीडितको नाममा यसरी सार्वजनिक जग्गा यत्रो लगानी गरेर व्यवसाय चलाउन दिनु के स्वाभाविक हो? नाता र चिन्जानका आधारमा यसरी सार्वजनिक जग्गा दुरुपयोग गरिनुहुन्न। यसबारे थप बुझ्न हामी काठमाडौँ महानगरपालिका पुग्यौँ। महानगरले प्रहरी लगाएर यो अवैध निर्माण कार्यलाई रोक्न पटक पटक प्रयास पनि नगरेको होइन रहेछ, तर ओडा अध्यक्ष रिजालकै दबाव र संरक्षणमा यो टहराले बिस्तारै भवनको रूप लिँदैछ। निर्माण कार्य रोक्न दुई पटक नगर प्रहरीले प्रयास गरेको थियो। निर्माण सामग्री समेत जफत गरे पनि जनप्रतिनिधिको अगाडि प्रहरीको केही लागेन र निर्माण अहिले पनि धमाधम चलिरहेको छ।
बुद्ध मलको अगाडि घरभन्दा पनि एउटा टहरो बनाएको, 5वटा सटरको टहरो बनाएको हामीले पाएका छौँ। त्यो टहरोको विषयमा के कसरी बन्यो भन्ने विषयमा हामीले हाम्रा सुरक्षाकर्मीहरू पठाएर रोक्का राख्यौँ, केही सामान नियन्त्रणमा पनि लिएका छौँ र त्यसपछि बन्द पनि गर्न लगायौँ, केही दिन बन्द पनि भयो। र यो नखोल्नुहोस् भन्दाखेरि अब मैले त्यहाँको जनप्रतिनिधिज्यूलाई पनि बुझेँ, वडा नम्बर 16 को जनप्रतिनिधि वडा अध्यक्षज्यूलाई पनि बुझेँ। उहाँले भुकम्प पीडितलाई मैले केही दिनको लागि स्थानान्तरण गराएको हो भन्नुभयो, तर यद्यपि स्थानान्तरण त्यो पसलको रूपमा नहुनुपर्ने हो। कुनै सार्वजनिक स्थानमा बसोबास गर्ने कुरा र त्यो व्यापारिक प्रयोजनको कुरा फरक कुरा हो, त्यसमा मेरो विमति रहेको छ। त्यसरी बनाउनु पाइँदैन, बस्न पनि पाइँदैन र त्यस्तो कुरालाई संरक्षण पनि कसैले गर्न हुँदैन भन्ने मेरो स्पष्ट मान्यता छ।
नयाँ बस पार्क नजिक बुद्ध मलको आडैमा सटर सहित बनाएको यो टहरा रोक्न केही निर्माण सामग्री पनि नियन्त्रणमा लिएको जोशीको भनाइ छ। निर्माण कार्य प्रभावित गराउने काममा नलाग्न भन्दै ओडा अध्यक्षबाट पटक पटक दबाव आइरहेको महानगरपालिका प्रहरी महाशाखा स्रोतको दावी छ। प्रयासहरू विफल भएपछि दिक्क भएका छन् नगर प्रहरी पनि।
घर बनाउनलाई त आफ्ना केही मापदण्डहरू छन्, आफ्नो पूर्जा चाहिएला, ब्लु प्रिन्ट चाहिएला, सिटिजनसिप चाहिएला र ती चाहिने आवश्यक कागजातहरू भेला पारेर हाम्रो फर्मेट छ एउटा, त्यो फर्मेटमा नक्सा पासलाई उहाँले एप्लाई गर्नुपर्छ, त्यसरी बन्छ। त्यो गरेको त्यसमा पाइँदैन र यथाशीघ्र हटाउनु भन्दाखेरि अध्यक्षज्यूले मैले केही दिनलाई स्थानान्तरण गराएको भन्ने कुरा आएको छ। त्यो विषयमा हामीले विमति जनाइसकेका छौँ।
बरु महर्जनले पनि सडक विस्तार हुँदा छाडिदिने भन्दै अहिले यहीँ बस्न पाउनुपर्ने अडान लिएका छन्। लाखौं खर्च गरेर व्यवसाय सुरु गरिसकेका महर्जनले ओडा अध्यक्षलाई समेत मौखिक रूपमा रिझाएका छन्।
महानगरपालिका हामी वडामा गएका थियौँ होइन, भने हामी अस्थायी टहरा बनाउन चाहिँ नि हामीले त्यस्तो स्वीकृति दिन मिल्दैन, तपाईँहरूले त्यतिकै बनाएर बस्नु। के गरेर सडक अब त्यसै चौडाइ गर्नै पऱ्यो भने हामीले छोडिदिने कुरा गरिरहेको छौँ। हामीले सडकमा बनाएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँलाई नगरपालिका वडा कार्यालयले नै अनुमति दिएको हो यसरी बनाउन?
भन्नु पर्यो। हामीले वडामा गएर जानकारी दिएका छौँ। यो हामीले आफ्नो जग्गा संरक्षणको लागि हिसाबले बनाएको, तर हामीले गरी खानु भने एउटा दुईवटा सटर पनि निकालिदिएका छौँ।
भवन निर्माणका लागि महानगरले प्रष्ट मापदण्ड बनाए पनि यहाँ व्यक्तिल शक्ति र सम्बन्धका आडमा यो सहरभित्र थुप्रै भवनहरू बनिरहेका छन्। बुद्ध मल अगाडिको यो दृश्य उदाहरण मात्रै हो। पहुँचवालाले जे गरे पनि हुने नीति र कानुनलाई पाखा लगाएर शक्तिको आडमा समाजलाई नै विकृत बनाउनेलाई यहाँ कारबाही हुनु पर्दैन। कुनै निकायले मात्रै अग्रसरता देखाएर पुग्दैन। यस्ता विकृतिलाई अन्त्य गर्न सरोकारवालाहरू एकजुट हुनै पर्छ। विधि सम्मत निकायहरू नै खण्ड खण्डमा विभक्त भएपछि कसरी परिणाममुखी र विधि सम्मत काम हुन्छ? बरु एक अर्काको आडमा यस्ता गतिविधिले बल पाउने निश्चित छ।
महानगरपालिका आफै पनि निष्पक्ष छैन। कतिपय ठाउँमा आफ्नो मान्छे भए छुट दिने, नभए लखेटिरहने विभेदपूर्ण शैलीलाई महानगरपालिकाले अन्त्य गर्नुपर्छ। यो आरोपबाट मुक्त हुनुपर्छ र सार्वजनिक सम्पत्ति माथिको दोहन रोक्नुपर्छ। यसरी नै सार्वजनिक जग्गा कसैको पेवा बनाइने हो भने यो देशमा सार्वजनिक सम्पत्ति भनेर के देखाउने? दर्शकवृन्द, यो त एउटा सानो उदाहरण मात्रै हो। यस्ता कुकार्य राजधानीमा मात्रै होइन, देशका अरू थुप्रै ठाउँहरूमा व्याप्त छ। सोझा सिधा चाहिँ सधैँ अन्याय र थिचोमिचोमा पर्ने, बाठो र शक्तिको केन्द्रमा रहनेहरू चाहिँ मोटाइरहने प्रवृत्तिको अन्त्य हुन जरुरी छ। विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। हामी हाम्रो मिसनमा थाक्ने छैनौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हामीलाई खबर गर्नुहोस्। हामी छौँ त केवल सत्यको पक्षमा। हवस् त, आजलाई मिसन न्युज यति। बिदा दिनुहोस्। नमस्कार।